यो के हो? कसको फिल्ला हो? ए लोकलको पो त, एउटा एउटा फिल्ला। अनि यो पुग्छ त? ल यो त हड्डी मात्रै छ दाजु।
होइन, अर्को पनि छ यहाँ है।
डार्दिन न दादा, सुन्ने थापाले खाए जस्तो एउटा फिल्लामा। आमा सुन्ने थापाको।
हामी यो लोकलको चाहिँ किन खान्छौँ भन्दा यसले चाहिँ सबै खकारहरू गुहरू टिपेको हुन्छ।
यो बुढीले झनै मार्यो मलाई कि।
यहाँ मेरो सोल्टिनीले सरप्राइज दिनु आँखा चिम्मा गर्छु। छिटो जुका दिनु आँटेको।
हात थप्नु।
ल डर लाग्छ क्या मलाई साँच्चै।
आँखा चाहिँ
छिटो भिडियोमा देखिने कुरा दिनु है। तर
तपाईँलाई जाने बेला मात्रै दिनु पर्यो भनेर आ गया स्वाद।
हाम्रो गिफ्टहरू खोल्दा खोल्दा हैरान भएन, घाँटीले सुकेर आएछ, बोल्नु सकेको छुइनँ होइन। म धेरै बोल्दिनँ, मैले खोलेको भिडियो खोल्दा लामो हुन्छ, मेरो स्पेस छैन नि त मोबाइलमा, त्यही भएर चाहिँ ए यो कसले हो लाग्छ मलाई अमृता बहिनीले होला। Thank you so much बहिनी, यति राम्रो गिफ्ट। अनि यहाँ अलिअलि कति राम्रो राम्रो गिफ्टहरू। यो कसले हो यो लाग्छ कला दिदीहरूले दिनुभएको हो कि सबै गिफ्ट। अनि यहाँ लुङ्गी हेर्न, यो देमाले दिनुभएको गिफ्ट, आसामे लुङ्गी मलाई मनपर्छ भनेको ल्याइदिनु भएको थियो। जस अनि यस्तो सबै चाहिँ म सबैको नाम लिएर त सक्दिनँ होइन। यो इन्दिराको लागि thank you so much Indira, one piece कति राम्रो क्युट क्या, मलाई मन पर्यो। सबै सामानहरू के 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 छ यति है गिफ्टहरू होइन, अब सबैको नाम लिएर साध्य हुँदैन। Thank you so much सबैजनालाई। अनि हाम्रो विवाहमा आएर अनि मिठो मिठो भोज खाएर जानुभयो, हामीलाई भेटेर ल बोल्नै नसक्ने भइसक्यो। अनि जे होस् हाम्रो कार्यक्रममा सामेल हुनुभयो। अनि thank you so much सबैजनालाई, लभ you. यहाँ मेरो सोल्टिनीले सरप्राइज दिनु आँखा चिम्मा गर्छु। छिटो जुका दिनु आँटेको।
हात थप्नु, हात थप्नु छिटो।
त्यो डरलाग्दो कुरा दिनु,
म त तपाईँलाई दिएपछि खतरै दिन्छु क्या।
त्यो डरलाग्दो कुरा दिनु न नि।
आँखा चिम गर्नु न, अनि खोल्नु न, म दिन्छु। अनि
कहाँ छ त?
हात थाप्नु छिटो।
ल डर लाग्छ क्या मलाई,
आँखा चिम गर्नु।
डर लाग्छ क्या मलाई।
साँच्चै। छिटो भिडियोमा देखिने कुरा दिनु है। के दिनु आँटेको? के हो सोल्टिनी? मेरो रिङ जस्तो छ त। ओए तर
तपाईँलाई जाने बेला मात्रै दिनु पर्यो भनेर
तर चोर्नु हो त यहाँ मेरो सोल्टिनीले सुनको
होइन, यो दिदीले कि मलाई राख्नु दिएको थियो कि अस्ति, फेरि हराएर फेरि खोज्दा खोज्दा मैले कहाँ राखेँ भनेर फेरि खोज्दा खोज्दा गरेर लिएको पो त।
लुकाएको थियो। आमामा यो दिदी बहिनीले त मलाई त आमामा हेर्नु त यहाँ यो मेरो रिङ नि, मलाई खासमा थाहा छ यिनीहरूले नै लगेको भनेर क्या, यो भाउजूले लुकाइदिएको हो भनेर थाहा थियो मलाई यो रिङ होइन, तर निकालेर दिएन है मलाई यिनीहरूले यति धेरै
कति यो सायद 1.5 वर्षपछि दिएको होला।
1.5 वर्षपछि दिएको। आम्मामा मलाई थाहा थियो यस्तो सेप थिएन मेरो औँठी, यहाँ कहाँ लुकाएर चेप्टाएको छ।
डबल भयो अब।
अँ मेरो त होइन है सोल्टिनी यस्तो लाम्चो भइरहेको छ, यो हेर्नु यो सेम।
यसै त्यही थियो नाटक।
अनि मैले सेम यो रिङ मैले इङ्गेजमेन्टमा यो रिङ उयो गरेको, यो रिङ नि मेरो पैसाले होइन, मैले पहिला
वर्णन गर्नु होला।
मैले जब गर्दा यो पैसा यो जब गर्दा मैले किनेको मेरो मेहनतले होइन। अनि यो सुन चाहिँ मैले कहिले मसाउँदिनँ
राख्यो गिफ्टहरू खतरा
छैन। के भन्छ अमिलो के हो तिमी? चस्मा पनि, चस्मा त हुँदैन त, यहाँ चस्मा हुन्छ भने चाहिँ एउटा दिदीलाई टाढो भन्दैछ क्या।
कुन के छ यो चाहिँ?
सुन न यहाँ भाइ, यहाँ मेरो रिङ आयो क्या, यो मैले शङ्कर ज्वेलर्समा एउटा के अरे उता अफिसमा काम गर्दा मैले कमाएको होइन, मेहनतले ए हजार हजार भेला पारेर किनेको औँठी, सुनको औँठी होइन। मेहेन्दी लाउँदा कान्छा दादाले मेहेन्दी लाउँदा यतातिर सरेको थियो, सुड्डीले केयरलेस गर्छ भने यसले चेतोस् भने लुकाइदिएको रहेछ। 1.5 वर्षपछि मेरो भाउजूले यो दिएको, दुईजना दिदीबहिनी सोल्टिनी र भाउजू मिलेर होइन। यस्तो गर्दा रिस उठ्दैन नि भन्दा तिमीलाई रिस उठ्छ हुँदैन, खुसी हुनुको साथमा रिस उठ्छ नि। यी अनि कति मलाई रुए पनि एकचोटि होइन। मेरो यो चाड नि धेरै त छैन सुन, तर पनि त एउटा मेहनत हुन्छ नि त। म कहिले मसाउँदिनँ भनेको थिएँ, जस मलाई थाहा थियो एक महिना चाहिँ भन्दै यिनीहरूले लुकाइदिएको छ, लुकाइ भन्दा भन्दा 1.5 वर्ष भइसक्यो। मैले 4-5 महिनासम्म त फकाएँ, भाउजू दिनु प्लिज, म अबदेखि केयरलेस गर्दिनँ, दिनु न दिनु न भन्दा फकाएँ फकाएँ, के के दिन्छु भनेर फकाएँ फकाएँ होइन। मेरो यो कस्तो मेहनत गरेर मैले कमाएको भनेर भन्दा पनि दिएन। अहिले मलाई मनमा कता कता थियो, तर फेरि बाइनाले मन चाटेको हो कि होइन, चोरेको कि भनेर फाइनली भेटेँ। Thank you so much. यो कहिले म सोधिनँ, मेरो त यो मेरो पहिलो कमाइ हो नि त। मलाई रिस पनि उठिरहेछ। अनि यो मेरो रिङ यस्तो साइजको थिएन होइन, यो साइजको डोलो थियो होइन। सोची यो चाहिँ के आइरहेको लाम्चो आकारको भइरहेछ। कहाँ लुकाउनु थियो?
होइन यस्तै थियो, होइन यो त्यतिकै त राखेको मैले ब्रिफकेसमा राखेको।
ढुङ्गाले चेपेर लुकाउनु भएको थियो हो, दराजमा लुकाउनु। अनि यो अर्कै कलर आइरहेछ त।
लु अब
यो पार्सल, यो हाम्रो सामान प्याक गर्ने ब्याग, उयो ब्याग हो होइन। यसलाई ब्याग भन्छ अरू चाहिँ भन्छ, मैले थाहा छैन, हेर्दा चाहिँ ब्याग जस्तो देखिन्छ होइन। म
यसमा पसेर अब प्याक
तर त उयो यस्तो छ, उयो बस्ने ठाउँ छ तातो, यो अड्दिन रहेछ हौ।
खै।
म लुक्छु ल।
ए दाजु आउँदाखेरि सोल्टिनु कता उठ्नु न।
होइन के लाउनु न ऊ
एकछिन टुकुनी बुढी जस्तै देखि। आ गया स्वाद कैसा लग्यो? छिटो एकछिन पर्खिनु ल, म तपाईँलाई थाम्छु।
ब्यालेन्स हुँदैन रहेछ यो। कि यहाँ समात्छु लु, यहाँ समात्छु म, यहाँ समात्छु।
ए तर म चढेरै छु। कुकु
चेन लाउनु सोल्टिनी खोइ चेन अयो अड्दो रहेछ।
अन्त सोल्टिनी एउटा शान्तिनो मान्छे त नि।
त्यहाँ देखाउनु सोल्टिनी कुकु कुकु
ए दाजु यो बाहिर निकाल्नु त
भनेर यही सामान प्याक गरिहाल्नुहुन्छ होला। हेर्नु गाइस, रातको 8 बजिसकेको छ होइन यहाँ।
होला भ्लग पनि अब त 10 बजेसम्म
अनि त्यसो नभन्नु न हौ, सुन्नु न, यहाँ हामीले यहाँ कतिजना भाले कतिवटा जना पो भनेको छु, कतिवटा भाले ढालिसकेको छु।
पाङ्रा गनेर देखाउनु न त। यी त के रहेछ नि त, कतिवटा पाङ्रा छ लोकलको? यी एउटा कुखुराको एउटा पाङ्रा हुँदैन होला।
एउटा एउटा दुईटा दुईटा तिनटा चारटा
दुईटा, मुटु, तिनटा। यो मुटु कसको लागि धड्केको थियो होला? पाँचवटा, छवटा, छवटा, छवटा।
पाँचवटा छवटा। आमा हेर्नु,
अहिले त नानीहरू त चारवटा तिनवटा जान्छ, त्यो पनि त्यस्तै होला। हामी के अरे यी हामी त यतिजनाको हत्या भएको छ फेरि यहाँ गन्न बाँकी छ।
यो अति पाप भयो अन्त हेर्नु त।
यहाँ हेर्नु न बिचरा कसको नासो हो, हुर्किँदै गरेकोहरू यसो हत्या भएको छ सरकार।
हेर्नु है गाइज, आन्द्रा केलाएको देख्दा तपाईँहरू घिनाउनुहुन्छ होला होइन। हामी ब्रोइलरको आन्द्रा चाहिँ छुँदैनौँ होइन, यो चाहिँ लोकल भएर चाहिँ।
लोकलमा त हामी एक्स्ट्रा दिएर खाने हो भन्ने न। हामी यो लोकलको चाहिँ किन खान्छौँ भन्दा यसले चाहिँ सबै खकारहरू गुहरू टिपेको हुन्छ।
यो बुढीले झनै मार्यो मलाई कि
यता मेरो दादाले के हो यो सुँगुर खसी पो?
यो के हो? खसी।
ओ my God, सुँगुर हो, खसी हो, खसी हो।
ओ होइन खसी होला यो त। खसी नि हो।
यहाँ दादाले काट्दै हुन्छ हो, रियल यहाँ देखाउन भुत्ला के हो, पत्याउनै भन्न त।
ए खसी नि अरे। खसी त उता खुला देखिरहेको।
हेर
त्यहाँनिर उता सुँगुर
यहाँ सर्ट यहाँ खोल्नु त।
बलियो
यहाँ हेर्नु गाइस, खै हो मासु फिल्ला, यो सुँगुरको फिल्ला यहाँभित्र छ होइन। यो चाहिँ मेरो बिहेबाट उब्रेको थुतुना अनि कान, यो चाहिँ सुँगुरको आइसमा राखिरहेको छौँ।
सुकुटी
आमामामा, यो सुकुटी चाहिँ के गर्नु सोल्टी नै अचार बनाउनुलाई
राखेको छौँ हामीले ढुकुटी।
सुकुटी आएछ भने ढिकुटी मेरो सोल्टी त के हो, खतरा छ हौ। यहाँ पनि प्याक गरिसक्यौँ होइन। यस्तो लुगाहरू हालत बेहालत। रुँदै पनि गर्छु अनि म खाँदै पनि गर्छु क्या यो। अब यो लोकल कलेजो यसरी पोलेको खानु पाउँदिनँ।
यो आमाको मैले फोनमा उता भिडियो बनाएको छु नि।
कलेजोको ए कलेजोको अरे, लोकलको कलेजो खाने तपाईँ पनि।
कलेजो।
ल छोड न, भइहाल्छ नि अनि।
हेर्नु, अब म यो पार्लर छोडेर जाँदैछु, जाँदैछु भनेर चाहिँ फेरि आँखाबाट आँसु आइहाल्छ कि त्यो चाहिँ होइन कि, तर अब मिसको हुन्छ नि त। अब सबैभन्दा महँगो साबुन फुटिसक्यो, अब जाँदैछु गाइज। सबै छोडिदिनु होला नि ब्रसहरू, मलाई चाहिने एक दुईवटा चाहिँ लान्छु ल।
उम्, उम्।
अनि अब यस्तै हो होइन, यो सबै मेरो कामलाई सबैभन्दा किनभने ल गाइज, आमामा एउटा एउटा फिल्ला अनि यो पुग्छ त, मान्छे गरेर फिल्ला तासेको के हामीलाई खुवाएर पिर नगरेर हामी खाँदैनौँ भने जस्तो भयो त। ल गाइज, आज पनि हाम्रो फ्यामिली पिकनिक हुँदैछ।
बियर
के हो सिँगै छ त?
एकछिन
के हो ज्या अब चोलो
अनि धेरै आएको त चोखेर बनाउनु पर्छ, सबैको आँखा गाडी हो
हेर न, फेरि मासुमा आँखा लागेको मनै पर्दैन।
त्यो के नि बस्छ नि त्यहाँनिर।
ल हेलो गाइज, आज चाहिँ मैले रातिदेखि ब्लग स्टार्ट गरेँ किनभने आज हाम्रो फ्यामिली पिकनिक हुँदैछ।
आइस बनाउनु
दादा जेठा, यहाँ मिस्टर राई, अन्त दाई बुबा मम्मी सबै
आइस बनाउन सँगै खाउनु न नानी,
चेस गरौँ त।
सँगै बस्नु लोकल
स्वाद हुँदैन नि, स्वाद हुँदैन नि फेरि सँगै खाएन भने त।
लोकल। आइम तिमी चाहिँ लोकल हो कि होइन?
लोकलै हो म।
यता त यता चाहिँ हो लोकल।
के हो यो चाहिँ हो?
दार्दिन न दादा, सुन्ने थापाले खाए जस्तो एउटा भिडियोमा। आमा सुन थापाको आमा च्याप च्याप
मैले देखाउनु
यो चाहिँ हो क्या।
चाका छ।
यो सबैको आँखा परेको, चोखै नलागोस् भनेर मन्स्याएको।
ताले यता अचारमा बलियो कता ताले।
बेहुला बेहुली देखाउन यता, यता म बेहुली, बेहुला चाहिँ उतै भिडियो गर्दै हुन्छ।
यो चाहिँ विवाह सक्सेस पार्टी। ल
ल बधाई छ तपाईँहरूलाई पनि होइन क्या, किनभने हाम्रो बिहे गरिदिएको होइन,
अलिअलि पानी थपेर खान
समयले पनि साथ दियो
यो चाहिँ
यस्तो राम्रो भयो।
हामीलाई होइन।
तर सिधा कुरा भनौँ, यो चाहिँ हामीले दिएको है।
ला हो के भनेको, यहाँ हेर्नु न, ज्वाइँले हामी पार्टी दिउँ भनेर अघि पैसा निकालेको त के हो भने भाउजूले थर्काएर मात्रै हो क्या। हामी पनि कम छैन नि फेरि होइन, बुढो खानदानी पो त भन्नु। यो चाहिँ डाइलग क्या फेरि।
भयो नि।
कस्तो छ दादा?
बबाल छ यो,
आमा के हो के हो,
चोखै लाग्यो भने मर्छस्।
कस्तो छ र सर? आमा अर्को फेरि आफ्नै पारामा छ हेर न अब।
यस्तै छ यस्तै छ, के गर्नु पारा।
यता सुन थापाको पारा।
सुन थापा म
यता दाजु कस्तो छ?
दामी दामी छ।
दामी छ। आज त सबैको अनुहारमा हाँसो छ त हौ, यस्तो मिठो मिठो खानु पाउँदा हो क्या हौ।
अनि
दादा कस्तो छ?
किन
फेरि यता बेग्लै पारामा छ तङबामा होइन। अब यता देखाउँ न छोरी पार्टीहरू रुँदैछन् कि खाँदैछन्। के को मासुमा यो कुखुराकै मासुमा साग लगाउँदै खाएको?
कसले?
आमा यहाँ पो भिआइपी छ क्या हौ। आमा यो पो रहेछ त, चियर्स गर्नुपर्ने।
टुल टुल
कस्तो छ सुटी?
दामी छ।
अब अनि तपाईँले खानु छोडेको होइन दादा आएर, कान्छा दादा आएर खानु छोडेको
अनि के ऊ को हो र सोध्नु मैले?
ल दादा के हो पारा, के हो पारा? ऊ को हो र?
गोजीको कम भइरहेछ।
वेट खानु छोडेको भाउजूले।
आँखा टिक्का पारेछ त्यसले पनि, बल्ल पारेछ।
उसले मासु खाएको बेला कोही चिन्दैन। उसले बस मासु
मासु किन्छ अरे दादा।
मासु भए कोही चिन्दैन।
मम्मी कस्तो लागिरहेछ?
हाम्रो यो चर्च भएको छैन नि।
Good good.
होस् कि नहोस् गइसक्यो आफ्नो त।
ल यता आमो किन गाला साइनिङ आइरहेछ अनि त हरियो साग खाएर पो रहेछ यताको।
ए हो,
छिटो छिटो खाइहाल्नु।
ल अब म पनि खान थालेँ। खै के हो यो चाहिँ फिल्ला कि टाउको? तपाईँको हातको निकै ठुलो कति रहेछ करम।
यो के भन्छ करङको।
आमो लु खाँदै गर्ने। अब म पनि जान्छु, सेलीहरू मिठो हुँदैन।
होइन नि, यो खाने होइन नि,
यो चाहिँ नि
सेली सकेछ मेरो पालोमा त भिडियो गर्दा गर्दा। सुन्ने थाहा भएको पालोमा
राते काइलाको रातेको स्टाइल
यसो त खाने हो क्या, लोकल है लोकल।
मलाई यो कुरो मन परेन।
यो चट्ट चट्ट जाने हो।
अलिकति अमिलो लगाऊ है, अलिक दामी हुन्छ नि
के हो यता छोरापट्टि चियर्स गर्दा गर्दा यता के अरे झोक चलिहालेछ क्या लु।
ल नाटक गर्नु पर्दैन ल।
आमा आमा छेउमा यता
मैले चाहिँ यहाँ क्या दामी छ, के गर्छ सब तिमीहरूले?
ल खाए खाए त मेरो बाउको समेत खायो भन्।
अर्का बाबुको खाइदिएछु, मेरो बुहारीहरूले दिएको छ खाइदिएको।
यस यस गुड गुड।
होइन।
के गर्ने र कान्छा भन्नु त?
फ्यामिलीसँग हुँदा
गफ हाँक्ने।
बोल्दा गफ गर्दा पनि केही हुँदैन, खायो भने आफ्नै परिवारको सदस्यले खानुहुन्छ। दोस्तीहरूसँग चाहिँ हुँदा नबोल्ने धेरै
सेक्ने मात्रै हो। थाहा छ दादा, सिक्नु पनि।
अब एकचोटि बोल्दाखेरि 10चोटि चबाउन बिर्सिन्छ। यसमा धेरै पछि हुन्छ।
त्यही भएर नबोली खाने। अयो मारो थियो।
बुद्धलाई मान्नुपर्छ, किनभने बोल्नु हुँदैन धेरै।
अनि गौतम बुद्धले त चलाउँदैन पनि त मुख नि, यसरी बसिराख्नु।
त्यही भएर
एकचोटि बोल्दाखेरि 10चोटि चबाइने बिर्सिन्छ होइन मान्छे।
हो नि, मानिस हुन्छ नि।
होइन।
बोलौँ बोलौँ बोल, हामी चाहिँ घाटामा पऱ्यो नि बोल्छ।
सलाद पनि खाऊँ न।
ज्वाइँलाई नि टाढा भयो जस्तो लाग्यो यो।
हानिन्छ।
यो हड्डीलाई
मासु खाने
हल्का
हामी अगाएको
लोकल फरक।
राम्रो छ है, हामी हातमा मात्रै यसो पकाएर खान्छ।
भाउजू दादाले के भन्दै हुन्छ? त्यहाँ धेरै हल्ला छ, यसो थाहा भइहाल्यो नि त्यहाँ माल कम छ अरे। गफ बढी भयो अरे, खुवाइ कम भयो अरे।
अब अहिले हड्डी देखा देखाउनु भन्दा उनीहरूले फेरि हड्डी पनि खान्छ।
यता छोरी पार्टी ग्रुप, यता छोरा पार्टी ग्रुप।
तपाईँहरूले पनि एकै ठाउँ खानु परेको भए हड्डी अड्किसक्नु।
खोसामार।
थाहा छ त यहाँ कसको धेरै रहेको छ अहिले हेर्दा थाहा
हड्डी होइन,
म एक्लैले जित्दिन्छु।
आधी आधी केजीको हो है साँच्चै।
त्यहाँ नभन्नु न मेरो श्रीमानज्यूलाई। हजुर, त्यहाँ नभन्नु न मेरो श्रीमानज्यूलाई भन्नु न।
मलाई माफ गर्नु होला, म अलिक व्यस्त छु।
खाएर म बोल्दिनँ, घाटामा छु। माया के हो अनि?
माया त माया हो कि, तर दाइले ढिलो बुझ्नुभयो कि
खाइसकेर अगाएर त्यो थाल्सीले पारेर भाउजूलाई एउटा फिरा दिइहालेको
होइन क्या, मलाई यसो हेरेको हेरेको गर क्या, हेरेको हेरेको गर्छ भन्नु नसकेको होला।
आफूलाई घाँटीदेखि छिरै छिरेन।
सबै गोरे गोरे छ यहाँनिर, कालै भन्नुहुन्छ, गोरे नै गोरे भएको।
अन्त नि यो अलिअलि रातो बनाउनलाई असर पर्ला फेरि यता।
हामी खानुमा व्यस्त।
खानुमा व्यस्त।
लाज मान्नु हुँदैन खानु।
त्यही भन्नु न। कपाल यता गाह्रो छ छोरी छोरी साथी।
अब यो दिउँ भने हड्डी नै मात्रै छ।
खाली छ नि त।
त्यो त उल्टै वापस झपट आउँछ नि।
यस्तो दियो भने त होइन।
यत्रो बोलिन्छ 10वटी चपाइसकिन्छ।
घाटो दादा, घाटो। भाउजू तपाईँलाई त माया गर्दैन क्या दादाले? हेर्नु न, तपाईँसँग एक शब्द बोल्नुभन्दा मलाई घाटा हुन्छ भने हामी घाटो छ त नि।
त्यही भएर त यहाँ त हाम्रोले पनि त बोल्नु भन्दा खानु जान्छु।
तर ऊ स्वीकारिसकेको छ हाम्रो भाउजूले त। मेरो बुढालाई अलिकति म के अरे मासु हुँदा थोरै ममा होला नत्र मासु प्यारो भनेर।
अब यस्तो छैन यसको बुद्धि। तेरो भाउजूले दिएको ठुलो ल्याएर दिएको, सानो परेको थियो, मेरो बुढालाई पुग्दैन, यो त अन्याय भयो मलाई फिर्ता लगेर गति छ ल्याइदिएको अनि
मायाले होइन। अघि बुवाले त दिइसक्नु पऱ्यो एउटा फिल्ला मम्मीलाई।
बुढाले कत्रो खान्छ भनेर त याद गर्नु पर्यो, खान्छ कस्तो छ भनेर त याद गर्नु पर्यो। सबैभन्दा ठुलो त यसले लगेर दिएको त्यसको बुढालाई छानेर मलाई नै देखाइ यो त मेरो बुढालाई दिनु पर्यो नि दिदी। होइन भने होइन भन
हो कि, तर उसले ठुलो लगेर दियो भाले होइन, भालेको मलाई चाहिँ लागो पोसेर कसले थियो।
खुवाइदिनु त ल यो त हड्डी मात्रै दाजु।
होइन अर्को पनि छ यहाँ है।
डस्टबिन सम्झिनु हो कि?
यता दिएको दिएको देखेर हो, यो हो नि त अनि।
दिन मन थियो तर खाइसक्यो अरे।
हजुर।
सकेन त नि। आधा प्लेट क्लियर भएछ त नि।
ठिकै छ।
आयो खै मेरो दादाको थाल देखाउनु त।
यो खानु नि त नि, यो खानु नि त नि।
सकाइछ धारा धमो सकेर उही
यताको यिनीहरू पोट त छ त नि, यताको छुकै छुइनँ त, यताको खानु न।
मैले पनि छिर्दैन त होइन।
अब
लु हेर नि।
यो पनि खरिएको छ
मिठो बुढो।
होइन, अब र हड्डी नै खाने भए यता छ।
नि, यताको त यो चुटाएर खाएको हो नि त, यो चाहिँ खानु न, यो चाहिँ खानु
भाउजू रलपल खाने भए यता छ अरे, हड्डी रलपल खाने भए यता छ अरे।
ल म यो खान्छु।
मासु हड्डी।
के अरे
दिदीले आँटा खाँदा फेरि कस्तो होला त्यो दिदीले भन्दा।
कसरी हेरेर सोल्टिने? फेरि जाओस् एकचोटि भेडाएर डाइलग वान्स मोर।
वान्स मोर।
होस् ल, यो फिल्म होइन।
मलाई दुईटा कुराको पिर थियो कि, एउटा पन्छी अर्को बाँकी छ,
के के हो त सुनौँ न त हामी पनि।
अर्को भाइ यार।
एउटा बहिनी एउटा साली।
आमा यता यो चाहिँ हो।
बहिनी हिँडिआएर ढोका छ, अब एउटा बाँकी छ, कहिले जान्छ?
ओइ
अब यो उचाले मात्रै हुन्छ नि, पछाडि धान झार्छ। के गर्नु?
ए हामीले उचाल्यौँ भाउजूलाई। अच्छा साँचो कुरा त भन्नु पर्यो नि त अनि यसो बिचरा।
सोलिनी डायलग डायलग जाओस्, सोलिनी डायलग जाओस्।
दिदीलाई उचालेको भए हामी लुची हुनुपर्ने त।
धुरा त्यस्तो छ
सोल्टिनी साँच्चै भन्नु पर्दा त
के कुरामा उचाल्नु भयो भन्नु, ए के कुरामा उचाल्यौँ भन्नु न।
हजुर। एकछिन अब टाइम छैन।
होइन
तर होइन सोल्टिनी एउटा कुरा थाहा छ, हामी छेउछेउमा नभए हाम्रो भाउजू लाठीको लाठी नै हुन्थ्यो पनि।
अब
त्यो चाहिँ हो, त्यो चाहिँ हो। हामीले हल्का छेउछेउमा
मर्नुले त झगडा नपर्ने झगडा नै परेर छोड्छ उसले।
अनि जमानामा बुवा आमा छुट्याउने हामीले कम्ती गरेर भएको यसले गर्दा नि
कसरी भन्दिनँ एक्जाम्पलमा,
बुवा आमा झगडा पनि यसले गर्दा, अरू कुनै कारणै कहिले नभएको।
कहीँ हुँदैन हो।
कसरी भन्नु त ल।
घरमा बुवा आमा झगडा भयो कि पक्कै यसले केही बिगार भएको म त जमाना हो त यो।
छोरीले बोदी खान्छ, बोदी खाएको नदिएपछि त फेरि सकिहाल्छ फेरि मेरो छोरी।
हो बुवा त्यसो गर्नुहुन्थ्यो? मलाई कुट्दा मम्मीलाई कुट्नुहुन्थ्यो?
अनि बिचरा बुवा त अनि छोरीको डाइहार्ड फ्यान हो सानैदेखि, मम्मी चाहिँ बिग फ्यान हो, बुवा चाहिँ डाइहार्ड फ्यान हो। छोरीलाई के भयो कि फेरि
मम्मी मम्मी हेर्नु त, तपाईँले लाइक कमेन्ट गरेको हेर्नु न, यहाँ बुहारीले कुरा गर्दै हुन्छ।
मलाई सुनाइ भएको लागेर त्यो कुरो हो होइन होइन भाउजू यसो भाउजू हेर्नु न यसो यसो गर्दैछ यसो यसो भनिहाल्छ।
ल अनि हामी चाहिँ के, अनि हामी चाहिँ अब भाउजूहरू दिदी बहिनी जस्तो त हो नि, अनि हल्का कुरा
अब ताबाट त्यो कुरो चाहिँ आएर दाइ यस्तो गर्नु है, यस्तो यस्तो राम्रो नै, यो चाहिँ भन्दा पनि हुन्छ नि त होइन।
चित्त दुखेको रहेछ यसलाई।
मलाई त दुई तिनवटा पोलो सुनाएको छ कि,
सुनाउँछु त, सुनाउँछु त। अनि एउटा कुरा मिस्टेक भएर पछि नराम्रो हुन त अगाडि चौको भइहाल्नुपर्छ होइन त?
गुड।
दाई भनेर दाईकै सपोर्ट गर्नुपर्छ भन्ने हुँदैन नि त कति कुराहरूमा त्यसलाई।
जसले गल्ती गर्यो एक्सन अन the spot.
यस त्यो हो नि त।
अनि
अनि
यो
उताबाट माताबाट उत्रेर आउँछ।
नले भाउजू माता भएर
माता होइन काली हो, त्यसो भन्नु न।
त्यही त त्यहाँदेखि दुलै पर्छ, दुलै पर्दैन।
धन्न डफली कसले भन्नु भएन मलाई।
डफलीवाला हिजोको पर हुन्छ दिदी।
तिनीहरूले हँसारे मारे हो।
अनि हिजोको भिडियो कसरी गर्दा
दिदी दिदी
आन्टी आन्टी आन्टी
हजुर हजुर हजुर,
डफलीको फेरि पोस्ट दिनु न एकचोटि हिजोको
अलिक सानो लगाऊ त लु।
अब जान्छ हो।
गाना गाइदिइहाल्छौँ नि है।
लु गाला गा।
डफली वाले डफली बजा मेरे घुघुरु।
यो हो नि त नि, आन्टी त खतरा हुन्छ नि।
गाना मात्रै सुरु।
अलिक मजाले
ल गाइस म चाहिँ एकछिन लागेँ होइन, सानो आऊ हजुर।
कुकुर गर्छ साइलेसी
लु गाइस म चाहिँ लागेँ है, धन्यवाद फिल्लाको लागि।
ओके छ त।
खाँदै गर ल भाइ।
ल ल।
हामी चाहिँ कहाँ यहाँ काम छ टन्न हाउसफुल। हेर्नु गाइस, यो चाहिँ मेरो मम्मीले आन्द्रा पोलेर ल्याइदिनु भयो, लोकल अन्डाको। अघि मासु पनि लोकल अन्डा लोकल मासु खाएको होइन। धन्यवाद मम्मी, तपाईँ पनि खानु। अनि मेरो सोल्टीले लुगा पठाइदिँदैछ, म चाहिँ भ्लग एडिट गर्दैछु है तपाईँको लागि होइन। मेरो सोल्टीले चाहिँ कपडा प्याक गर्दैछ होइन। त्यो सोध्न दाजुलाई। ल म चाहिँ बितामा बसेर भिडियो एडिट गर्दैछु, किनभने यति धेरै यहाँ त्यो पनि त्यो नल्याइदिनु होइन, यति धेरै भ्लग बनाउनु मन लाग्छ बनाउँछु, एडिट गर्ने टाइम नभएर हाल्नु स्पेसै कम भइरहेको छ, त्यही भएर चाहिँ भिडियो एडिट गर्दैछु। यस्तो भए त लुगा प्याक हुँदैन त। तपाईँ रुनु भयो भने चाहिँ म चाहिँ फेरि रुनु। ज्वाइँ आउनुभयो, ज्वाइँ आउनु, ज्वाइँ बुढो यहाँ आउनु त। नरुनु हौ मम्मी, नरुनु न। सामान प्याक गर्दैछु म चाहिँ सबै ल्याइदिनुहरू। के अरे मम्मी, आमाले पकाए जस्तो हुँदैन अरे? सधैँमा तपाईँले पकाएको खानु,
त्यही भनेर त।
म आफै पकाएर खाइहाल्छु नि अब त।
यो दुई तिनवटा लगाइदिन्छु
तपाईँले पकाएको मेसेन्जरमा हालिदिनु भिडियो कल गरेर।
हस्पिटल।
यो सबै नरुने मम्मी, रुँदै मात्रै बसिराख्नु सबै आमा छोरी बसेर।
यो दुई तिनवटा लगाइदिउँ।
मलाई पकाउनु आउँछ त, खानेकुराहरू पकाइहाल्छु नि। तपाईँको यत्रो बुढी भइजालसँग पकाएर खाएँ त, तपाईँको हातले पकाएको। अहिले ज्वाइँले फेरि पकाउनु आउँदैन तिमीलाई खाना भनेर अहिले। हेर्नु ल, 1 बज्न आँट्यो होइन, म सामान प्याक गर्दैछु है। यिनीहरू सबै लगेजहरू चाहिँ प्याक भइसक्यो, अब यिनीहरू बाँकी छ होइन। यो नागी त लाने कि नलानु भन्दा बुढालाई सोधेको नि त, छोड न चाहिँदैन भन्दा चाहिँ कस्तो नराम्रो लाग्यो क्या।